साथीहरू, हाम्रो चाहिँ दुध माथिबाट ल्याएको थियो नि त कि, दुध चाहिँ फाटेर चाहिँ अन्त मैले फाटेको त अब युज गर्नु पऱ्यो केमा पनि केमा भनेर चाहिँ अब त्यसको चाहिँ म रसदाना बनाउन आँटेको छु होइन। हेर्दै जानुहोस् होला, यसमा मैले छेना चाहिँ अलग्गै पारिसकेको छु होइन। छानेर चाहिँ हो छेनालाई चाहिँ म यसरी मुछ्दैछु। छेनालाई चाहिँ छानेर चाहिँ होइन यसरी मुछ्नुपर्छ नि त रसदाना बनाउँदा, यसो गरेर मुछ्नुपर्छ चाहिँ छेनालाई। त्यो कारणले गर्दा म चाहिँ छेना अघि छानेर मुछ्दैछु रङ्किरङ हो। त्यो अब किन चाहिँ वेस्ट फ्याँक्नु त्यो फाटेको दुध भनेर चाहिँ पहिला म त्यस्तो गर्थेँ होइन, फाटेको दुधको चाहिँ रसदानाहरू रसमलाईहरू बनाउँथेँ नि त। अन्त त्यो भएर चाहिँ आज चाहिँ म रसमलाई चाहिँ होइन हो, आज चाहिँ रसदाना बनाइदिउँ भनेर त्यो छेनालाई छानेर चाहिँ मुछ्दैछु। यसरी मुछ्नुपर्छ छेनालाई चाहिँ होइन रसदाना बनाउँदा। हेर्दै जानुहोस् होला, म रसदाना बनाएर देखाउँछु तपाईँलाई कस्तो हुन्छ होममेड। हुन त खानु त हुँदैन, म चाहिँ हो, म खोकी लागिरहेछ, खोकी लागेको पनि निकै दिन भयो है साथीहरू। यसलाई यत्तिकै मुछेर चाहिँ नि एकछिन राखिदिनुपर्छ हो। अन्त अब म के बनाउँछु भने अब चाहिँ म उयो बनाउँछु, के अरे यत्तिको हुनुपर्छ नि त, यत्तिको हुनुपर्छ नि डल्ला चाहिँ। छेनाको बल बनाउँदैछु होइन, यो चाहिँ अब हाल्नुपर्छ। मैले चाहिँ यत्रो यत्रो बनाएँ किनभने अब चास्नीमा हाल्दा चाहिँ त्यो फुलिन्छ नि त, त्यो कारणले गर्दा चाहिँ सानो सानो बनाएको छु। निकै बनाउँछु क्या। मेरो चाहिँ बलहरू रेडी भयो होइन साथीहरू। अब यो चाहिँ म अब चास्नी बनाउँछु, यो एकछिन यत्तिकै होस् हो साथीहरू। म चाको होइन साथीहरू, यो चाहिँ कम्ती बसाउनुपर्छ यसलाई चाहिँ। यो चाहिँ आमाको आइटम हो, आमाको चाहिँ पाकिसक्यो। यो सुजीको,
खै आमाको चाहिँ के हो?
आमाले सुजीको बनाउनु भएको दुधमा त्यो डल्ला डल्ला बनाएर हालेर यहाँ ऊ चाहिँ बसेर चाख्दै बस्दैछ हो।
म त नरिवल होइन, नरिवल खाएको होला।
मैले यसमा चिनी हालेँ, यो लङ अलैँची हालेको छु फ्लेभरको लागि। ल साथीहरू, मेरो चाहिँ चास्नी रेडी भइसक्यो होइन। अब चाहिँ म यसमा यो बल हाल्नु आँटेको छु। 1 2 3 4। अब यसलाई चाहिँ मजाले उमाल्नुपर्छ, भित्रभित्र बस्नुपर्छ यसको रस हो। अब यसलाई चाहिँ यत्तिकै छोडिदिनुपर्छ। ल साथीहरू, मेरो चाहिँ रसदाना रेडी भइसकेको छ होइन यहाँनिर। अनि यो चाहिँ मैले फ्रिजमा राखेको थिएँ नि त भर्खर निकालेर, तात तातै थियो। अब यो कस्तो छ के छ होइन, खाएको चाहिँ छैन कसले पनि, भर्खर निकालेको फ्रिजबाट होइन। डिङ्कुलाई चाख्नु लगाएको, उसले अहिले भर्खर आमाले बनाएको मिठाई खायो अरे कि, अहिले चाख्दैन अरे। अब रिभ्यू दिने चाहिँ ऊ नै छ नि त घरमा, अब सबै सुगर पेसेन्ट छ, खानु हुँदैन कसले पनि हो, ऊ मात्रै छ खाने यहाँनिर। म फेरि खोकी लागिरहेछ, त्यस्तो खाँदिनँ हो। उसले भन्छ कस्तो भयो के भयो, एउटा चाखेर भन। ए अत्तालेको हेर न
एउटा किन खानु भयो, दुइटा खानु न है।
हौ,
भाउजूले बनाउनु भएको।
खाएर भन त कस्तो भयो।
मिठो रहेछ।
एउटा रसदाना यस्तो गरेर यस्तो गर त।
दामी भएछ नि अन्त।
रस यो चाहिँ हेर्नु है, यहाँ कति चाहिँ
खाऊ।